कसरी चाहिँ जिन अघिल्लो जेनेरेसनबाट पछिल्लो जेनेरेसनमा सरेर जान्छ भन्ने चाहिँ एक्सप्लेन गरे है। यी दुईजनाले एक्सप्लेन गरेकोबाट वास्तवमा भन्दाखेरि संसारमा एक किसिमको रिभोल्युसन भयो भन्न सकिन्छ है। यसरी चाहिँ हेर्न चाहन्छु। रिभ्युइङ नेपाल साइट है, के देखियो भन्दाखेरि नेपालको पब्लिस्ड अफिसियल हिस्ट्री भनौँ, जसलाई चाहिँ हामीले इन जेनरल हिस्ट्रीको रूपमा मानिरहेछौँ, त्यो डकुमेन्टहरूलाई चाहिँ हेर्दाखेरि के भन्न चाहन्छु भने किराँतको बारेमा बेला बेलामा कन्फ्युजन डिबेटहरू हुने गर्छन्, तर इन्ट्रेस्टिङली डकुमेन्टले, हाम्रो पब्लिस्ड हिस्टोरिकल डकुमेन्टले के देखाउँछ भन्दा लिच्छवीहरूको इन्स्क्रिप्सन, लिच्छवीहरूको बारेमा लेखिएका कुराहरू थ्रु किराँत चाहिँ थियो है भन्ने कुराको कन्फर्म गर्दो रहेछ है, होइन। तर त्यति बेला किराँतको समयमा पनि नेवार भन्ने शब्दहरू भएको छ भन्ने कुरा देखिन्छ भने लिच्छवी कालमा आएर चाहिँ लिच्छवीहरूले किराँतहरूलाई सन्ठ भनेको देखिन्छ होइन। यसरी हेर्दाखेरि अनि मल्लकालमा आएर शेषान्त भनेको कुराहरू देखिन्छ भने गुरुङहरू मल्लकालकै समयमा 1492 एडीको ताकामा चाहिँ पहिलोचोटि गुरुङ भन्ने शब्द चाहिँ जिनियोलोजी थ्रु चाहिँ दिएको देखिन्छ। त्योभन्दा अगाडि चाहिँ गुरुङहरूले आफूलाई गुरुङ भन्दैन थिए, तमु भन्ने चलन रहेछ होइन।